हाम्रो ज्योतिले क्वेसन बनाउनु भयो चारवटा, त्यसमा छ वाट्सएपमा, खै म हेर्छु ल। Statement of the problem. Today's digital media and social networking have impacted the spiritual growth of Christian children. Because of this, Christian children spend less time in prayer and Bible reading. This has become a problem because parents are busy with their job and duties. They don't spend their time with the kids. Therefore, this issue needs to be studied. होइन, research question, main one question: how observe the situation, why digital media distracts Christian children from prayer and Bible reading? They don't want to go to church, and why they don't want to, why they have less interest to attend the church. अनि अर्को चाहिँ यो तपाईँले यो क्वेसन बनाउँदा यो face of the emotion struggle भन्नुभएको छ नि, यसलाई छुट्टै राख्न सक्नुहुन्छ है ज्योति सिस्टरले। जस्तै मेन क्वेसन चाहिँ जस्तै हाउ भनेर गर्दा हुन्छ होइन, how digital media distracts Christian children अथवा how digital media affects the spiritual life of Christian children भन्नुभयो भने त्यो मेन क्वेसन भयो। अनि त्यसपछि यो एउटा अरू अरू क्वेसनहरू हुन्छ नि, अरू अरू क्वेसनमा चाहिँ त्यसलाई तपाईँले जस्तै how digital media distracts Christian children from prayer and the Bible reading भनेर एउटा क्वेसन भयो, सब क्वेसन। अनि त्यसपछि हाउ, अनि त्यस पछाडि why भनेर पनि लेख्न सक्नुहुन्छ होइन। Why do Christian children why Christian children don't want to engage fellowship, children fellowship भनेर होला होइन। अनि त्यसपछि what are the emotional effects of digital media to Christian children भनेर पनि लेख्न सकिएला। They need guidance from parents. What kind of guidance do the Christian children need from their parents and the church भनेर पनि लेख्न सकिएला है त। यसलाई नै मिलाएर जस्ट मेन क्वेसन चाहिँ how does digital media affect the spiritual life of Christian children भन्नुभयो भने त्यो चाहिँ एउटा ब्रड क्वेसन, मुख्य क्वेसन भयो नि त होइन। अनि त्यसपछि त्यसलाई नै सानो सानो क्वेसनमा चारवटा क्वेसन बनाउनु भयो भने र त्यो क्वेसनहरू चाहिँ कस्तो हुन्छ भने भोलि गएर त्यसलाई नै तपाईँले एक एकवटा च्याप्टरमा राख्न सक्नुहुन्छ क्या, मुख्य च्याप्टरमा होइन। जस्तै रिजनहरू भनेर तपाईँले राख्न सक्नुहोला होइन। अनि अब प्यारेन्ट्सको what kind of help needed for Christian children from their parents and church भनेर अब त्यो चर्चको रोल र प्यारेन्ट्सको रोल त्यो च्याप्टरमा लेख्न सक्नुहुन्छ होला होइन। अनि त्यसपछि डिजिटल मिडियाले, how digital media affects the emotional aspect of the Christian children भनेर होइन, त्यो पनि एउटा इमोसनल एस्पेक्टको मात्रै पनि तपाईँले त्यो लेख्न सक्नुहुन्छ होला होइन। त्यस कारणले त्यो एउटा सब टपिक अथवा एउटा च्याप्टरै बन्न सक्छ क्या। त्यस कारणले त्यो क्वेसनहरूलाई चाहिँ तपाईँले कुन कुन टच गर्न चाहनुहुन्छ त्यो मुख्य क्वेसनसँग त्यो चाहिँ सब क्वेसन तपाईँले बनाउन सक्नुहुन्छ है। त्यसरी बनाउनु भयो भने चाहिँ अलिकति यो आउटलाइन बनाउँदाखेरि अलिक सजिलो पर्छ। अब
सर, जति धेरै क्वेसन बनायो अनि त्यो हाम्रो थेसिस त झन् लामो हुँदै जान्छ त।
तपाईँको होइन होइन, यस्तो नि त, जस्तै सपोजको लागि हाम्रो टाइटल चाहिँ the digital media के छ अरे, are affecting the spiritual life of Christian children in certain place, होइन? त्यो भन्ने छ नि त। भनिसकेपछि त्यहाँ तपाईँको टाइटलमा के के कुरा छ भन्नु त, एउटा डिजिटल मिडिया भन्ने छ, होइन? तपाईँले डिजिटल मिडिया सम्बन्धी तपाईँले क्वेसन बनाउन सक्नुभयो। त्यसपछि स्पिरिचुअल लाइफको कुरा छ, क्रिस्चियन चिल्ड्रेनको कुरा छ, होइन? भनिसकेपछि अनि अब यो तिनवटा कुरालाई चाहिँ तपाईँले प्रश्नमा सोध्न सक्नुहुन्छ क्या। जस्तै डिजिटल के कस्ता डिजिटल मिडियाहरूले चाहिँ बढी इफेक्ट गर्छन् स्पिरिचुअल लाइफमा, होइन, कसरी गर्छन्? अनि त्यसपछि अब त्यो डिजिटल मिडियाको नेगेटिभ इफेक्ट परेको बच्चाहरूलाई हेल्प गर्नलाई प्यारेन्ट्स र चर्चको रोल कस्तो हुन्छ अनि त्यो सबै त त्यो टाइटलसँग सम्बन्धित कुराहरू आयो नि त। भनिसकेपछि एटलिस्ट हाम्रो केही नभए नि तिनवटा जति च्याप्टर हुन्छ, होइन, नर्मल्ली। जस्तै एउटा चाहिँ अब इन्ट्रोडक्सन च्याप्टर त त्यही हामीले त्यो क्वेसन, प्रब्लम, अब्जेक्टिभ्सहरू, लिमिटेसनहरूको कुराहरू आउँछ। त्यसमा खासै हामी के कुरा लेख्दैनौँ, थेसिसकै विषयको कुराहरू लेख्छौँ, रेज गरेको क्वेसनहरूको विषयमा, हाम्रो टपिकको विषयमा, प्रब्लमको विषयमा र त्यसको इम्पोर्टेन्सको विषयमा, होइन, लिमिटेसनको विषयमा लेख्छौँ। अनि त्यस पछाडि अब दोस्रो च्याप्टरमा चाहिँ बुक रिभ्यू गर्छौँ। बुक रिभ्यू गर्दाखेरि चाहिँ बुक रिभ्यू रे लिट्रेचर रिभ्यू गर्छौँ। लिट्रेचर रिभ्यूमा चाहिँ तपाईँले जति त्यो क्वेसन सोध्नुहुन्छ नि, त्यो क्वेसनको विषयमा अरू अरू किताबहरूले के के एन्सर दिन्छ, तपाईँले सर त्यसमा लेख्नुहुन्छ क्या। भनिसकेपछि तपाईँले त्यसमा आफ्नो थट भन्दा पनि अरू अरूको विचारलाई लिएर आउनुहुन्छ, होइन? त्यसपछि अर्कोमा चाहिँ बिब्लिकल च्याप्टर हुन्छ। अनि त्यो बिब्लिकल च्याप्टर कसै कसैले चाहिँ लिटरेचर रिभ्यूकै च्याप्टरमा, सेकेन्ड च्याप्टरमै लिटरेचर रिभ्यू र अनि बिब्लिकल भनौँ न पर्सपेक्टिभ अथवा फाउन्डेसन त्यसमै घुसाइदिया हुन्छ, होइन भने चाहिँ छुट्टै सेपरेट च्याप्टर लेखेको हुन्छ। अनि थर्डमा चाहिँ तपाईँले इम्पेरिकल रिसर्च हुन्छ क्या, त्यो चाहिँ डेटा कलेक्सन हुन्छ नि त, होइन? क्वेसनहरू अनि इन्टरभ्यूहरू लिएर त्यो बच्चाहरूको, प्यारेन्ट्सहरूको, पास्टरहरूको इन्टरभ्यूहरू लिएर अनि त्यो क्वेसन तपाईँले जुन क्वेसन बनाउनु भएको छ नि, त्यही क्वेसन सोध्नुहुन्छ क्या। बच्चालाई पनि सोध्नुहुन्छ, प्यारेन्ट्सलाई पनि सोध्नुहुन्छ, अभिभावकलाई पनि सोध्नुहुन्छ। अनि त्यसपछि त्यसको एनालाइज गरेर कन्क्लुजन बनाउनुहुन्छ। त्यति हो क्या गर्नुपर्ने चाहिँ। त्यस कारणले गर्दाखेरि अब हामीले आउटलाइन बनाउँदाखेरि पनि त्यसरी नै बनाउँछौँ है। भनिसकेपछि अब अरू कसैको के टपिक थियो अरे भन्नु त?
मेरो एकताको बारेमा थियो।
The conflict and lack of unity is the major problem in the local churches, होइन?
हजुर। हजुर, conflict and lack of unity in the local churches.
त्यो टाइटल भयो। अब क्वेसन तपाईँले के गर्नुभएको छ? मेन क्वेसन के छ?
यसको चाहिँ अब स्थानीय चर्चहरूमा द्वन्द्व किन उत्पन्न हुन्छ र एकता कसरी कायम गर्न सकिन्छ भनिरहेको छ सर।
क्वेसन किन, वाइ अनि हाउ, होइन?
हजुर।
वाइ अनि अथवा what could be the solution to unite the local churches भनेर भन्न सकिला, होइन? भनिसकेपछि अब तपाईँले त्यसमा सब क्वेसनहरू बनाउँदाखेरि रिजन बिहाइन्ड the conflicts, होइन, इन the local एउटा भयो होला।
हजुर। हजुर।
तपाईँले रिजन खोज्नुहुन्छ पहिला, किन चाहिँ रिजन कन्फ्लिक्टको रिजन।
अब अनुसन्धान त्यही त, रिजनहरू चाहिँ अब त्यसको अब सर्ट साइक अब त्यो सब क्वेसन्सहरू होइन सर? त्यसमा चाहिँ अब हजुर।
रिजन एउटा क्वेसन भयो। त्यसपछि दोस्रोमा के हुनसक्छ? इफेक्ट होला, होइन?
हजुर, इफेक्ट छ।
इफेक्ट अफ कन्फ्लिक्ट्स होला, होइन?
हजुर।
त्यस पछाडि?
अनि त्यसपछि अब त्यसको चाहिँ रोल्सको बारेमा, भूमिकाहरूको बारेमा पनि हुनसक्छ।
Role of pastor and leaders अथवा चर्च कमिटी, होइन?
हजुर।
टु रिस्टोर the conflict, होइन?
हजुर।
अनि त्यस पछाडि आएर अरू के हुनसक्छ त?
त्यसमा अब चाहिँ बिब्लिकल एजुकेसनहरूको बारेमा पनि राख्न सकिन्छ कि बाइबलीय शिक्षा।
बिब्लिकल मेथड अफ काउन्सिलिङ अथवा समथिङ के होला, होइन?
हजुर।
हो, अब त्यसरी तपाईँले तिन चारवटा क्वेसन बनाउनु भयो भने, अब मुख्य कुरा के के गरेर तपाईँले हाल्न सक्नुहुन्छ, त्यो क्वेसन बनाउनु भयो भने अब तपाईँले त्यही क्वेसनहरू नै पछि गएर क्वेसनर बनाएर सोध्न सक्नुहुन्छ क्या चर्चहरूमा अथवा चर्चहरूमा सोध्न सक्नुहुन्छ।
हो सर, हजुर।
अनि त्यसबाट उहाँहरूले भन्नुहुन्छ नि रिजन के के रहेछ भनेर। त्यसपछि अब मेजोरिटी रिजन केमा आउँछ, होइन? यति यति पर्सेन्टले चाहिँ यो रिजन भने, यति पर्सेन्टले चाहिँ यो रिजन देखाए, यति पर्सेन्टले यो रिजन देखाए, त्यस कारणले गर्दा चर्च कन्फ्लिक्ट हुने the major reason is the church conflict is भनेर, होइन? त्यो धेरै पर्सेन्ट आएको चाहिँ हामीले त्यो गर्न सक्छौँ होला। अनि कसरी, अनि लास्टमा चाहिँ तपाईँको जुन लिटरेचर रिभ्यूबाट अनि बाइबलले के भन्छ भन्ने तपाईँले च्याप्टर लेख्नुहुन्छ नि, होइन? अनि त्यसलाई नै लास्टमा चाहिँ त्यो रिजल्टसँग कन्क्लुजनमा अन्तिममा चाहिँ तपाईँले के भन्नुहुन्छ, सजेसन दिनुहुन्छ क्या त्यो रिजल्भ गर्ने, होइन?
कन्क्लुजन।
यो कन्फ्लिक्ट चाहिँ कसरी रिसल्भ हुनसक्छ भनेर चाहिँ, होइन, तपाईँले मेथडहरू दिन सक्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको सजेसनहरू, सजेसन, होइन? यो यो सजेसन हुनसक्छ, यो यो गऱ्यो भनेदेखि चाहिँ चर्च कन्फ्लिक्ट चाहिँ के हुनसक्छ, कम हुनसक्छ भनेर चाहिँ अन्तिममा भन्न सकिएला, होइन त? भनेपछि त्यो भयो। अब अरू कसैको केही छ सब्जेक्ट भन्नुहोस् त, कसैको यसो कुराकानी गरौँ। ल, एकजनाले सब्जेक्ट भन्नुहुन्छ, अनि त्यसपछि क्वेसन त्यो विषयमा अलिकति एनालाइज गरेर सजेसनहरू के के हुनसक्छ हाम्रो ज्योति सिस्टरले भनिदिनु है त, यसो विचार गरेर। ल, एकजनाले भन्नु त, टपिक के छान्नु भएको छ अरूले? लेख्नु है, त्यो पनि लेख्नु है, सजेसन दिएको पनि लेख्नु है, तपाईँले सच्याउनु पर्छ भने
मेरै टपिक भने पनि हुन्छ, मैले गर्न त गरेको छैन।
ए ल, गर्न त गरे छैन, नगरिकन कसरी भन्ने त?
होइन, टपिक त हिजो गरेको हो, त्यो तपाईँले भन्नुभएको न्यारो डाउनहरू चाहिँ गरेको छैन भन्न खोजेको कि।
ल, टपिक भन्नु त एकचोटि।
टपिक चाहिँ न्यू कभेनेन्ट्स चाहिँ नयाँ बप्तिस्मा लिएको मान्छेहरू चाहिँ कसरी समाजबाट अपहेलित वा डिस्क्रिमिनेसनमा परेको छ अनि सोसियल सपोर्ट छैन भन्ने कुरा थियो क्या मेरो। मैले अस्ति पठाउनु भएकोबाट हेरेको थिएँ।
न्यू कन्भर्ट्स, होइन?
न्यू कन्भर्ट्स।
न्यू कन्भर्ट्सको सम्बन्धीमा त्यो प्रब्लम चाहिँ new converts are facing the challenges from their family or society भन्ने छ है।
हो, त्यही हो।
प्रब्लम, होइन? अब सब्जेक्ट के हुनसक्छ? टाइटल।
टाइटल नै त्यही चुज गरेको कि सर मैले।
होइन, प्रब्लम भयो, टाइटलमा एउटा लाइन भन्नु त।
टाइटलमा त अब social discrimination and being isolated भन्न सकिएला।
Social discrimination and isolation.
अरू के हुन सक्ला अब?
फेस के हुनसक्छ अरू? ल दिपक सर, यसो सजेस्ट गर्नु त, के चाहिँ हुन सक्ला अरू? यसो सजेस्ट गर्नु त उहाँलाई। अब एक शब्दमा छोटो भन्नुपर्दा challenges faced by new converts पनि भन्न सकेला, होइन?
अब यो चाहिँ ब्रड भयो, होइन त?
हजुर।
Challenges faced by new converts भन्दाखेरि चाहिँ अब न्यू कन्भर्ट्स कहाँको त, होइन? जस्तै अब युएसएतिरको न्यू कन्भर्ट्सहरूले चाहिँ, होइन, they don't face the challenge, किनभने त्यहाँको त अलि लिबरल टाइपको हुन्छ, होइन? भनिसकेपछि अब हामीले सब चितवन।
चितवनकै भनौँ न।
चितवन।
चितवन डिस्ट्रिक्ट।
अनि अर्को कुरो चाहिँ फ्यामिली ब्याकग्राउन्डको कुरा आउला, कस्तो फ्यामिली अथवा कस्तो सोसाइटी।
ब्राह्मण कम्युनिटी।
ब्राह्मण कम्युनिटी होला, होइन, अथवा मुस्लिम कम्युनिटी होला। Converts in Muslim community of Chitwan, होइन, भनेर त्यसलाई चाहिँ हामी न्यारो डाउन गर्न सकौँला, होइन त? अब च्यालेन्जेसलाई पनि अझ अझ उ गर्ने हो भने अब तपाईँले भनेको जस्तै आइसोलेसन, त्यस पछाडि प्रोसिक्युसन पनि होला, होइन? अब त्यसरी पनि।
प्रोसिक्युसन भन्नु खोजेको के हो सर?
सतावट। अब सतावटमा चाहिँ प्रायः जसो अब मुस्लिम कम्युनिटीमा त ज्यानकै खतरा पनि हुन्छ, होइन? ब्राह्मण कम्युनिटीमा भन्यो भने चाहिँ ज्यानको खतरा नभए पनि उनीहरूले चाहिँ आफ्नो रिलेसनबाट चाहिँ टाढा लगेर तपाईँले भने जस्तै आइसोलेट गरिदिने, होइन, सबै सम्बन्ध नै टुटाइदिने, नातागोता नै तोडिदिने किसिमको प्रब्लम पनि हुन्छ भनिसके।
त्यो उसलाई चाहिँ के भन्न सकिन्छ सर, त्यो त्यसरी टुटाउने भन्दा पनि फेरि रिभर्स नै गराउन खोज्ने कि।
फेरि कन्भर्ट गर्नु, ऊ फर्काउन खोज्ने। होइन?
अहिले चितवनको बढी समस्या भनेको चाहिँ त्यो जो जो मान्छे क्रिस्चियन गयो, त्यसलाई चाहिँ रिटर्न हिन्दूमै फर्काउन खोज्ने चाहिँ त्यो अलिक बढी देखिएको छ।
अब इन्डियातिर घर वापसी मुभमेन्ट भनेरै चलाएको छ क्यारे, होइन?
त्यसलाई हो, ठ्याक्कै त्यही यहाँ आइरहेको कि।
घर वापसी भनेर पुरै शुद्ध गराएर, मन्त्र सन्त्र के के गराएर, पूजापाठ गराएर चाहिँ उनीहरूले फेरि पनि हिन्दूमै फर्काउने चाहिँ त्यो एउटा मुभमेन्ट छ, त्यो एक्सट्रिमिस्टहरूको एउटा।
त्यसलाई चाहिँ के भन्छ सर?
अब त्यसलाई एक्ज्याक्टली त्यही मात्र भन्दाखेरि पनि जस्तै त्यसलाई चाहिँ एक प्रकारले हामीले के अरे प्रोसिक्युसन, होइन, faced by new converts in Brahmin community of Chitwan भनेर भन्यो भने त्यो प्रोसिक्युसनकै एउटा पाटोमा चाहिँ के के गर्छन् भनेर, होइन, we can भनौँ न एक्सप्लेन the things, होइन? त्यो अब त्यो प्रोसिक्युसनमा चाहिँ there are many things in the prosecution and there are many ways of the prosecution, होइन? कतिले चाहिँ थ्रेटन गर्छ, कतिले चाहिँ फर्काउनको लागि धेरै कुराहरू गर्छ नि त। त्यो त प्रोसिक्युसनभित्र नै पर्छ क्या। त्यस कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ what kinds of, अब जस्तै टाइप्स अफ प्रोसिक्युसन भनेर चाहिँ अब हामीले डिफाइन गरिदिँदाखेरि पनि हुन्छ, आउटलाइन बनाउँदाखेरि। भनिसकेपछि त्यो एउटा टाइटल भयो, होइन? अब What could be the main question?
हजुर।
ल भन्नु त एकजनाले।
कसले कसले चाहिँ प्रोसिक्युसन गरेको भन्ने क्वेसन हुन सक्ला।
कसले भन्दा नि त्यो त हामीले टाइटलमै भनिसक्यौँ नि। त्यो त ब्राह्मण फ्यामिलीले आफ्नो आफ्नो मेम्बर कोही कन्भर्ट भएको छ भने उनले गर्यो नि। त्यो त त्यो मेन क्वेसन हुन सक्दैन नि त।
त what type of prosecution हुन सक्ला?
कस्तो किसिमको भनेपछि त्यो चाहिँ तपाईँको सब क्वेसनमा आउन सक्छ। अरू अरूले यसो विचार गर्नु त, के हुनसक्छ? ल भन्नु त यसो एक दुईजनाले बोल्नु है, बोल्नु।
तर मेरो क्वेसन यो छ कि
होइन, उहाँको त्यो हाम्रो नवराजकै उसमा।
सजेस्ट गर्नु न।
What social challenges of discrimination and isolation do believers face पनि मिल्छ होला नि sir.
What?
What social challenges of discrimination and isolation to deal believers face?
Social challenges.
हजुर।
अरूहरूले पनि यसो।
What type of the persecution in Chitwan by Brahmin family?
What type of
Brahmin society. What type of
त्यो चाहिँ what type of त्यो चाहिँ
persecution?
सब क्वेसनमा भयो भने राम्रो। अझै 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 राम्रो बनाउनु त।
So the journey of new believers in the society.
Journey of new believers in the society होइन, क्वेसन चाहिँ।
प्लास्टिकमा पैसा दिनु।
एक दुईवटा तपाईँले सबैले सजेस्ट गरेको एक दुईवटा क्वेसनहरूलाई लेख्नु अनि त्यसलाई मेन क्वेसन बनाउनु न। एउटा चाहिँ जस्तै वाइबाट सोच्नु होइन, हाउबाट सोच्नु। हामीले वाट भन्दा पनि why how भयो भने चाहिँ त्यसको पछाडि अब सब क्वेसनहरू बन्छ कि। होइन?
सर, मेन प्रब्लम चाहिँ के हो रे सर, एकचोटि बताइदिनु।
यो उहाँको प्रब्लम?
हजुर।
प्रब्लम चाहिँ the new converts are facing, new converts are persecuted and being isolated in Brahmin family अब in Chitwan. त्यो चाहिँ प्रब्लम भयो। अनि उहाँको टपिक चाहिँ प्रोसिक्युसन मात्र भन्दा पनि हुन्छ, the persecution faced by new converts in Brahmin family in Chitwan भन्दाखेरि भइहाल्यो, होइन? ल, तपाईँले एउटा त्यसलाई मेन क्वेसन बनाएर अनि सब क्वेसनहरूमा काम गर्नु है त।
हुन्छ sir.
What kind of persecution they faced?
हस् सर, हस् sir.
Can a leaders help new converts to overcome faith challenges? अब यो सब क्वेसनमा तपाईँले राख्नु भयो भने हुन्छ एन्ड्रुले। How can a leader help new converts to overcome faith challenges, होइन? यो सब क्वेसनको लागि एकदमै राम्रो छ यो। होइन भने मेन क्वेसन अलिकति उ हुन्छ भने दुइटालाई मिक्स गरेर तपाईँले बनाउनु पनि सक्नुहुन्छ, how and why गरेर, होइन? How and why गरेर पनि बनाउनुहुन्छ क्वेसन। अनि त्यसपछि सब क्वेसनहरू त्यसैलाई मिल्दोजुल्दो तपाईँले सब क्वेसनहरू बनाउनु भयो भने भइ नै हाल्छ है। ल, भनिसकेपछि अब तपाईँहरूले सब क्वेसनहरू ट्राई गर्नु, होइन? मेन क्वेसन बनाउनु, त्यसलाई अलिकति न्यारो डाउन गर्नु अनि सब क्वेसनहरू बनाउनु। अनि त्यो सब क्वेसन बनाइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि अब त्यसलाई चाहिँ मिलाएर लेख्छौँ है। त्यसलाई मिलाएर लेख्नलाई के गर्नुपर्छ भन्दाखेरि म यहाँ सेयर गर्छु है त। कि मैले सेयर गरिसकेँ? छैन नि। Microsoft word. ल, खै होइन, देखिन के है?
देखिन्न सर।
ल, यता पनि राख्छु।
How new convert facing persecution and isolation.
ल ल, फेरि देखिन, के भएको यो? यसलाई यता राख्ने हुन्छ कि? Your screen sharing is pause.
How facing persecution and isolation.
अब चाहिँ हुन्छ कि? ल, के भयो? अचम्म भयो। ए, आयो आयो, भयो है। अब चाहिँ आइरहेछ नि। ल, अब हेर्नु है, अलिकति यसलाई ठुलो बनाएर हेरौँ, प्रोसेस हेरौँ है त। ल, यहाँ स्क्रिन देख्नु भएको छ है। फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि प्रब्लम थाहा गर्यो, होइन? प्रब्लम बनायो। अब यो चाहिँ स्टेटमेन्ट अफ the problem, होइन? त्यसपछि के गर्छौँ भने हामीले यसलाई इलाबोरेट गर्छौँ, भनेको त्यसको व्याख्या गर्छौँ पछि उसमा चाहिँ, होइन? इलाबोरेट the problem, होइन? यसलाई बनाउँछ। अब स्टेटमेन्ट अफ प्रब्लम भइसकेपछि हामी के गर्छौँ? टाइटल बनाउँछौँ। थेसिस टाइटल के को आधारमा? Based on the problem, होइन? त्यस पछाडि गएर हामीले के गर्छौँ? मेन क्वेसन बनाउँछौँ कि क्वेसन यो चाहिँ एउटा मात्रै हुन्छ। त्यसपछि अब यो टाइटल, यो थेसिस टाइटल बनाइसकेपछि यसलाई चाहिँ हामी के गर्छौँ भने narrow down the title है। भनेपछि अब यो फाइनल टाइटल हुन्छ, होइन? अनि मेन क्वेसन बनाउँछौँ। त्यस पछाडि अब हामीले सब क्वेसनहरू बनाउँछौँ।
क्वेसन्स तिनवटा अथवा चारवटा है, बुझ्नुभयो? अब यो यति गरिसकेपछि अब यो चाहिँ के हुन्छ भने अब हामीले कहाँबाट कसरी सुरु गर्छौँ भन्दाखेरि सुरुमा थेसिस लेख्दाखेरि चाहिँ सुरुमा चाहिँ अब फ्रन्ट पेजहरू चाहिँ पछि कुरा गरौँला होइन, फ्रन्ट पेजहरूको, किनभने फ्रन्ट पेजमै हुन्छ थेसिस टाइटलहरू सबै कुरा, त्यसपछि त्यहाँ अब अरू अरू हुन्छ होइन। तर अब हामी जहिले पनि के को कुरा गर्छौँ, इन्ट्रोडक्सन। यो इन्ट्रोडक्सन चाहिँ थेसिसको पहिलो च्याप्टर हो है, इन्ट्रोडक्सन। अब यो इन्ट्रोडक्सन कहाँ हुन्छ भन्दाखेरि इन्ट्रोडक्सन चाहिँ यहाँ माथि हुन्छ कि। इन्ट्रोडक्सन, अब इन्ट्रोडक्सनमा यो टेबल अफ कन्टेन्ट भन्दैछ है, इन्ट्रोडक्सनमा हामीले नम्बर लेख्दैनौँ। त्यसपछि इन्ट्रोडक्सनमा चाहिँ अब हामीले background of the study, यो के भयो, यो वान भयो होइन, background of the study one भयो। अब ब्याकग्राउन्ड भन्नाले चाहिँ अब तपाईँले यसमा के के लेख्नुहुन्छ होइन, के के लेख्नुहुन्छ होला। अब यसमा लेख्ने कुराहरू त तपाईँले अब स्टडीको विषयमा, तपाईँको टाइटलको विषयमा कुरा गर्नुहुन्छ होइन। यो टाइटल चाहिँ यो हो, यो अनि यो पेपर यो हो, यो स्टडीले चाहिँ यो टाइटलको विषयमा कुरा गर्छ यताउति भनेर तपाईँले ब्याकग्राउन्ड, स्टडीको ब्याकग्राउन्डलाई मजाले लेख्नुहुन्छ। त्यस पछाडि तपाईँले स्टेटमेन्ट अफ the problem भनेर, अब यहाँ स्टेटमेन्ट अफ the problem भन्दा पनि यहाँ रिसर्च प्रब्लम भनेर, रिएसइआर रिसर्च प्रब्लम होइन। अब रिसर्च प्रब्लममा चाहिँ तपाईँले के लेख्नुहुन्छ, statement of the problem, problem एक लाइनको हुन्छ। त्यसपछि अब चाहिँ उयो इलाबोरेट गर्नुहुन्छ कि प्रब्लमलाई होइन। हो, यो रिसर्च प्रब्लममा त्यो भयो। यो चाहिँ अब ब्याकग्राउन्ड भयो, दुईमा त्यो रिसर्च प्रब्लम आयो, त्यसपछि तिनमा चाहिँ अब तपाईँले थेसिस टाइटल होइन, यहाँ चाहिँ अब तपाईँले यो थेसिस टाइटल त तपाईँले माथि नै फ्रन्ट पेजमा लेख्नुहुन्छ नि त, त्यही भएर तपाईँले यो थेसिस टाइटलको विषयमा चाहिँ कहाँ लेख्नुहुन्छ भने यो ब्याकग्राउन्डमा लेख्नुहुन्छ है। ब्याकग्राउन्डमा चाहिँ होइन, this study अथवा the title of this study is भनेर थेसिस टाइटल लेख्नुहुन्छ होइन। अनि त्यस पछाडि यसले चाहिँ यो भनेर अनि यसले यो यति पेज लङ हुन्छ, यो यस्तो यस्तो हुन्छ भनेर अलिकति तपाईँले त्यसको विषयमा लेख्नुहुन्छ क्या। भनेपछि यो ब्याकग्राउन्डमै तपाईँले टाइटलको विषयमा कुरा गर्नुहुन्छ है। त्यसपछि दुईमा चाहिँ थेसिस प्रब्लम, रिसर्च प्रब्लममा चाहिँ स्टेटमेन्ट अफ प्रब्लम तपाईँले लेखेर अनि मुनि चाहिँ के गर्नुहुन्छ भने त्यसलाई एलाबोरेट गर्नुहुन्छ, त्यसलाई चाहिँ व्याख्या गर्नुहुन्छ तपाईँको थेसिस प्रब्लमलाई। त्यसपछि अब तपाईँले यहाँ के गर्नुहुन्छ, रिसर्च युएस क्वेसन भनेर तपाईँले बुँदा बनाउनु भयो अरे। यो चाहिँ हामीले थेसिसको पहिलो च्याप्टरको कुरा गर्दैछौँ है, फर्स्ट च्याप्टर। त्यसपछि रिसर्च क्वेसन भन्नुभयो, त्यसपछि तपाईँले मेन क्वेसन लेख्नुहुन्छ, अनि त्यसपछि तपाईँले सब क्वेसन लेख्नुहुन्छ। यति मात्र हो, त्यसमा अरू केही पनि गर्नु पर्दैन। त्यसपछि आएर तपाईँले के गर्नुहुन्छ भने scope of the study, scope अथवा यसको चाहिँ इम्पोर्टेन्स होइन, स्कोप र इम्पोर्टेन्स उस्तै उस्तै हो है। भनिसकेपछि अब यो स्टडी, यो रिसर्चको कतिको इम्पोर्टेन्स छ भनेर तपाईँले लेख्नुहुन्छ है।
त्यस पछाडि चाहिँ लिमिटेसन लेख्नुहुन्छ, limitation of the study. Limitation के के छ त? मैले हिजो पनि भनेको थिएँ नि, होइन? लिमिटेसन चाहिँ तपाईँको जस्तै नेपालको कुरा गर्नुभएको छ भने त्यो चाहिँ युरोपको कुनै पनि अमेरिकामा एप्लिकेबल नहुन सक्छ, होइन? त्यसकारण तपाईँले के भन्नु पऱ्यो? This study is limited to the Nepal only, होइन? It may not, the conclusion may not applicable for, होइन, युरोप एन्ड अमेरिका अथवा अदर कन्ट्री then Nepal भनेर तपाईँले लेख्न सक्नुहुन्छ होला, होइन? अनि त्यस पछाडि अब ह्युमन लाइफको कुरा गर्दै हुनुहुन्छ भने जस्तै हाम्रो ज्योति सिस्टरको चाहिँ स्पिरिचुअल लाइफको कुरा आइरहेको छ नि त, होइन? भनिसकेपछि this study only includes the spiritual aspect of the children, होइन? अब त्यो digital media effect of the digital media on spiritual aspect of the children only, होइन? भनेपछि this study doesn't talk about the other aspect like social aspect, अब कग्निटिभ एस्पेक्टहरूको कुरा गर्दैन भनेर तपाईँले जे हो त्यसको लिमिट जुन टाइटलमा न्यारो डाउन गर्नुभएको छ नि, त्यो न्यारो डाउनमा मात्रै सीमित छ, यो बाहिर बाहिर चाहिँ एप्लिकेबल छैन, यो योको विषयमा बताउँदैन भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ जस्तै तपाईँसँग लिमिटेड रिसोर्सेस छ भनेदेखि चाहिँ तपाईँले त्यसको पनि खुलाइदिनुपर्छ। This study is done only using this secondary sources अथवा तपाईँले सेकेन्डरी सोर्सेस, लाइब्रेरीको बुकहरू, आर्टिकलहरू मात्रै प्रयोग गर्नुभएको छ भने, होइन, त्यो केमा लिमिटेड भयो भने इम्पेरिकल रिसर्च छैन तर लाइब्रेरी सोर्समा मात्रै आधारित छ, लिमिटेड छ भनेर भन्नु पर्ला, होइन? अब यस्तै यस्तै लिमिटेसनको कुरा गर्दाखेरि चाहिँ यो तपाईँको स्टडीको लिमिट चाहिँ के हो भनेर बताउनुपर्छ क्या। अब यति यो चाहिँ फर्स्ट च्याप्टर हो है, यो चाहिँ फर्स्ट च्याप्टर हो। अब त्यसपछि सेकेन्ड च्याप्टर आउँछ, होइन? टू आउँछ। टूमा चाहिँ तपाईँले के गर्नुहुन्छ? लिटरेचर रिभ्यू गर्नुहुन्छ। अब literature review is the very important thing है। लिटरेचर रिभ्यूमा पनि तपाईँले के गर्नुहुन्छ? यसमा चाहिँ एक्जिस्टिङ रिसर्च अथवा स्टडी, होइन, about your topic, related to your topic, होइन? First you collect all the resources that are related to your topic, होइन? अब यो यसको चाहिँ अलरेडी एक्जिस्ट भएको तपाईँको टपिकसँग रिलेटेड भएको रिसोर्सेसहरूको विषयमा तपाईँले कुरा गर्नुहुन्छ। भनिसकेपछि जस्तै हाम्रो ज्योति सिस्टरको चाहिँ के थियो अरे टपिक, जस्तै the digital media, effect of the digital media अथवा influence of the digital media होला, होइन? अथवा समथिङ, यो इक्जाम्पलको लागि मात्रै, influence of the digital media on spiritual life of Christian CHLDRN children अब इन नेपाल, होइन, अथवा इन काठमाडौँ। ल भनिसकेपछि अब यो तपाईँको टपिक छ भने तपाईँले लिटरेचर रिभ्यूमा चाहिँ यसलाई नै अथवा तपाईँको क्वेसन जुन छ नि, सब क्वेसनहरू, होइन, सब क्वेसनमा चाहिँ तपाईँले what, why, होइन, रिजन तपाईँले त्यस्तो लेख्नु भएको छ नि, त्यसैलाई नै तपाईँले लिटरेचर रिभ्यूको टपिक बनाएर अनि जस्तै ल एउटा चाहिँ यस्तो हुन सक्ला, 2 by 1, the reason behind Behind using social media, होइन, रिजन बिहाइन्ड युजिङ अथवा spending time on social media। तपाईँले अब यस्तोमा यो टाइटलमा चाहिँ यो बाई चिल्ड्रेन यस्तो यस्तो लेख्नु परेन, किनभने अगाडि नै हामीले मेन्सन गरिसकेका छौँ, त्यो टाइटलमै छ नि त त्यो कुरा, होइन? भनिसकेपछि यो के हुनसक्छ? यो एउटा सब टपिक भयो, लिट्रेचर रिभ्यूको सेकेन्ड च्याप्टर भयो, यो सेकेन्ड च्याप्टर, होइन? यो चाहिँ के भयो? सेकेन्ड च्याप्टर भयो। त्यसपछि अब यो 2.1 भनेको चाहिँ अब यो सेकेन्ड च्याप्टरको लिट्रेचर रिभ्यू टपिकको सब टपिक भयो, the reason behind spending time on social media अथवा reason of spending time on social media भनेपछि यहाँ तपाईँले चाहिँ अब किताबहरू पाउनुहुन्छ होला, होइन? टिनेजर्सहरूले, बच्चाहरूले किन चाहिँ सोसियल मिडियामा धेरै झुकाव छ, किन why they are spending too much time on social media भन्ने किसिमको, the influence of social media to the children अथवा इन चिल्ड्रेन लाइफ भन्ने किसिमको बुकहरू छ होला। अहिले चाहिँ धेरै पाउँछ, आर्टिकलहरू, बुकहरू तपाईँले खोज्न सक्नुहुन्छ नि त। अनि त्यसपछि तपाईँले के लेख्नुहुन्छ अब? त्यस पछाडि अब यहाँ चाहिँ अब तपाईँले कुन राइटरको किताब प्रयोग गर्दै हुनुहुन्छ, होइन? जस्तै जोनले लेखेको किताब तपाईँले प्रयोग गर्नु हुँदैछ भने जोन आर्ग्युज that, होइन, that the children अथवा children are using to spending too much time on social media because, होइन, यस्तो यस्तो उसले के भनेको छ त, त्यो विषयमा तपाईँले लेख्नुहुन्छ क्या। त्यो सबै त्यो उसको आर्गुमेन्ट लेख्नुहुन्छ। अनि फेरि यही टपिकमा अर्को किताब छ भने अर्को किताबले के भनेको छ त, यही सब टपिकभित्र लेख्दै जानुहुन्छ तपाईँले, होइन? जस्तै एक प्याराग्राफ, दुई प्याराग्राफ कति हुन्छ तपाईँको, अनि लास्टमा आफ्नो विचारहरू पनि अलिकति लेख्नुहुन्छ। त्यसपछि अब अर्को सब टपिक के हुनसक्छ 2.2मा? 2.2मा चाहिँ अब जस्तै अब यहाँ the reason for spending time on social media भनेर तपाईँले लेख्नुभयो होला। अब अर्को चाहिँ एफेक्ट्स अफ अब spiritual life of
It's 20 hours.
Christian children भनेर अब तपाईँले दुई पोइन्ट बनाउनु पऱ्यो। अब यसमा पनि तपाईँले किताब र यो सब टपिकको पनि किताब, आर्टिकलहरू तपाईँले खोज्नु पर्यो। त्यस पछाडि अब तपाईँले चाहिँ यो राइटरले चाहिँ बच्चाहरूको स्पिरिचुअल लाइफको विषयमा यो यो कुरा गर्छ, होइन? स्पिरिचुअल लाइफ भनेको यो हो, होइन? त्यसलाई चाहिँ यो यो कुराले फरक पारिरहेको हुन्छ, यसरी स्पिरिचुअल लाइफ चाहिँ भनौँ न डेभलप हुने तरिका चाहिँ यस्तो यस्तो हो भनेर तपाईँले यसमा कुरा गर्नुहुन्छ कि। भनिसकेपछि यो तपाईँको क्वेसनहरू बनाएकै क्वेसनलाई नै तपाईँले लिटरेचर रिभ्यूमा पनि सब टपिकहरू बनाएर, होइन, एक्जिस्टिङ बुकहरू, सोर्सहरू कलेक्ट गरेर तपाईँले के गर्न सक्नुहुन्छ? लिटरेचर रिभ्यू गर्न सक्नुहुन्छ। त्यसपछि अब तेस्रो च्याप्टरमा गएर चाहिँ अब बिब्लिकल च्याप्टर, होइन, अथवा biblical foundation of biblical foundation, अनि यो दुईवटा ऊ राखेर social media and spiritual life भनेर लेख्न सक्नुहुन्छ, अथवा बिब्लिकल च्याप्टर मात्र भनिदिँदा पनि हुन्छ। च्याप्टर भन्नुभयो। अब त्यसपछि चाहिँ के तपाईँले लेख्नुहुन्छ 3.1मा, 3.1, होइन, 3.1मा अब तपाईँले एनटीको कुरा गर्न सक्नुहुन्छ होला, होइन? जस्तै के को विषयमा, जस्तै WORL worldly NT TA teaching on, होइन, WR worldly influence and spiritual life। अथवा तपाईँले अब जस्तै एन्टी टिचिङ अन जस्तै चिल्ड्रेन स्पिरिचुअल लाइफ, होइन, एन्टी टिचिङ। अब यसलाई पनि तपाईँले यसरी गर्न सक्नुहुन्छ। जस्तै एन्टी टिचिङ भनेर लेख्नुभयो होला, होइन? अब यसकै अन्डरमा अर्को सब टपिक पनि बनाएर लेख्न सक्नुहुन्छ। 3.1.1 गरेर अर्को तपाईँले के गर्नु, अब जस्तै teaching on spiritual life of children, CHILDREN children, होइन? त्यसपछि अब यसमै पनि 2 1 2 teaching on WR worldly influence। अब यसरी नै तपाईँले बिब्लिकल च्याप्टरको पनि बनाउन सक्नुहुन्छ पार्ट पार्ट गरेर, होइन? त्यस पछाडि चाहिँ ल हेर्नु है, अरूहरूले हेर्दै हुनुहुन्छ है, यो मैले एक्जाम्पल मात्रै दिइरहेको है। भनेपछि इन्ट्रोडक्सन च्याप्टर यो भयो, त्यस पछाडि आएर लिट्रेचर रिभ्यूको च्याप्टर यो भयो, होइन? अब यो यसको लागि चाहिँ जहिले पनि तपाईँको टाइटल र क्वेसन चाहिँ जहिले पनि अगाडि एउटा पेपरमा राखिरहनुपर्छ है, त्यसैलाई हेरेर तपाईँले बनाउने हो। त्यसपछि बिब्लिकल च्याप्टर भयो। त्यसपछि तपाईँले के गर्नुहुन्छ, अर्को चाहिँ मेथोडोलोजी भन्नुहुन्छ, मेथोडोलोजी अफ the study, होइन? अब यो चाहिँ चौथो नम्बरको च्याप्टर मेथोडोलोजीमा चाहिँ तपाईँले के गर्नुहुन्छ, अब यसमा चाहिँ 4.1 अब तपाईँले जुन के अरे मेथड युज गर्नुहुन्छ नि, यसमा चाहिँ अब डेटा कलेक्सन, होइन, जस्तै अब मेथोड अफ डेटा कलेक्सन भनेर अब तपाईँले कुन चाहिँ मेथड युज गर्दै हुनुहुन्छ, चाहिँ इन्टरभ्यू हो कि होइन, डिस्ट्रिब्युसन अफ क्वेसनर हो कि, होइन? भनिसकेपछि अब तपाईँले इन्टरभ्यू लिनुहुन्छ कि तपाईँले क्वेसनरहरू बाँड्नुहुन्छ कि कसलाई बाँड्नुहुन्छ, अनि त्यसपछि क्वेसनहरूमा क्वेसनर बाँड्यो भने तपाईँले त्यसलाई केद्वारा बाँड्नुहुन्छ, गएर पेपर बाँड्नुहुन्छ कि इलेक्ट्रिक अथवा अनलाइनबाट गर्नुहुन्छ कि, यो सबै कुराहरू चाहिँ अब यो क्वेसन यति हुन्छ, यतिवटा चर्चमा एउटा चर्चमा यतिजना बच्चाहरूलाई बाँड्छु, त्यो सबै तपाईँले त्यो मेथडलाई चाहिँ खुलाउनुपर्छ। यो पछि हामी मेथडको विषयमा पनि पढ्छौँ, त्यसपछि के के लेख्ने भनेर थाहा हुन्छ। तर टपिक चाहिँ सब टपिक चाहिँ यस्तो हुनसक्छ। अनि त्यसपछि अब तपाईँले यो गरिसकेपछि 4.2मा चाहिँ के गर्नुहुन्छ?
सर, जुम गरिदिनुहोस् न।
एकछिन है, ल। अब त्यसपछि कलेक्सन अफ the collection होइन, अब यो मेथड भएपछि तपाईँले डेटा इन्टरप्रिटेसन, डेटा इन्टरप्रिटेसन त्यो भनेको चाहिँ अब तपाईँले कलेक्ट गर्नुहुन्छ नि, त्यो कलेक्ट मेथडहरूको विषयमा भन्नुहुन्छ। त्यसपछि तपाईँले त्यो डेटाहरू पाउनुहुन्छ नि, त्यो पाइसकेपछि अनि कसको रेस्पोन्सहरू कस्तो कस्तो आयो भनेर त्यो डेटालाई चाहिँ तपाईँले इन्टरप्रेट गर्नुहुन्छ। जस्तै 10जनालाई तपाईँले क्वेसन बाँड्नु भएको छ, 6जनाले चाहिँ यो सोसियल मिडिया चलाउने रिजन चाहिँ एउटा भने, 4जनाले अर्को भन्यो भने तपाईँको इन्टरप्रिटेसन चाहिँ के हुन्छ भने the six of the among the 10, होइन, एन्सर अथवा argue the reason of the using social media is यो भनेर होला, होइन? अनि चारजनाले चाहिँ यस्तो भने। त्यस कारणले यसबाट हामी के थाहा गर्न सक्छौँ, that we conclude from this data भनेर, होइन, the main reason of the increasing time on social media is this भनेर चाहिँ त्यसको चाहिँ हामी त्यो इन्टरप्रिटेसनहरू गर्न सक्छौँ है। त्यो पनि कसरी गर्ने भनेर त्यो हामी पछि हेरौँला है। भनिसकेपछि यसरी चाहिँ हुन्छ। अनि लास्टमा चाहिँ 5 नम्बरमा चाहिँ अन्तिममा तपाईँले रिकमेन्डेसन एन्ड कन्क्लुजन लेख्नुहुन्छ। कन्क्लुजन अथवा तपाईँले यो नलेखिकन सिधै कन्क्लुजन मात्रै लेखिदिनु भयो भने हुन्छ। अब यो कन्क्लुजनमा चाहिँ तपाईँले मेन यो ओभरअल सबै कुराहरूबाट यो रिजन यस्तो रहेछ, त्यस पछाडि यसले चाहिँ यो यो इफेक्ट गर्दो रहेछ र सोलुसन चाहिँ यो हुँदो रहेछ, यो काम गर्यो भने चाहिँ यसको सोलुसन हुनसक्छ भनेर यो स्टडीले चाहिँ यो यो कुरा बताउँछ भनेर तपाईँले कन्क्लुजनमा लेख्ने। अनि अन्तिममा चाहिँ के गर्नु पर्यो? बिब्लियोग्राफी। बिब्लियोग्राफीको विषयमा हामीले अगाडि पढ्यौँ, होइन त? भनिसकेपछि लगभग यसरी चाहिँ तपाईँले पहिला के गर्नुपर्छ? आउटलाइन बनाउनुपर्छ। यो आउटलाइन बनाएपछि अब यो तपाईँको फ्रन्ट पेज पछाडि आउटलाइन आउँछ र यो आउटलाइनै अनुसारले तपाईँले काम गर्दै जानुहुन्छ। अब इन्ट्रोडक्सन भयो, त्यसो ब्याकग्राउन्ड अफ the study हुन्छ। अब त्यो त्यसमै राखेर तपाईँले काम पहिला अब पहिलो च्याप्टरको 1 नम्बर बुँदालाई सिधाउनुहुन्छ, त्यसपछि 2 नम्बर बुँदालाई सिधाउनुहुन्छ, 3 नम्बर, 4 नम्बर गरेर तपाईँले जस्तै हाम्रो चाहिँ यो मास्टर लेभलकोमा चाहिँ जस्तै per month 2 3 month भनेर डिभाइड गर्छ क्या। जस्तै एक च्याप्टर चाहिँ 2 महिनामा सिधाउने, पहिलो च्याप्टर चाहिँ जहिले पनि बनाएर त्यो थेसिस डिफेन्स हुन्छ। पहिलो च्याप्टर लेखिसकेपछि थेसिस ए के अरे प्रपोजल, थेसिस प्रपोजल बुझाउनुपर्छ, त्यसपछि त्यसको डिफेन्स गर्नुपर्छ। अनि थेसिस प्रपोजल पारित भएपछि मात्रै अनि काम सुरु गर्ने हो थेसिस लेख्नलाई, होइन? भनिसकेपछि यो एउटा च्याप्टर लेख्नलाई 3 महिनाको समय हुन्छ। तपाईँले 30 पेज जतिको लेख्नलाई 3 महिनाको समय हुन्छ। किन why it takes long time भन्दाखेरि यो चाहिँ नर्मली यो इन्फर्मेसन ग्यादरिङ मात्र होइन नि त, होइन? Research is not only gathering the information, होइन? Last time we have already study about it. अब यो भनेको चाहिँ research is a kind of process क्या। यो चाहिँ एउटा स्टेपबाट अर्को स्टेपमा बिल्डअप हुँदै जान्छ क्या। एउटा इँटामाथि अर्को इँटा मात्रै थपिँदै जान्छ। एकैचोटि हामी सिधै, होइन, माथिल्लो इँटा थप्न सक्दैनौँ नि त। त्यो त प्रोसेस हो क्या यो। त्यही कारणले हामीले यो अगाडिकै इन्ट्रोडक्सनकै च्याप्टरको पनि त हामीले प्रोसेस देख्यौँ नि त, होइन? First we have to find out the issue or problem and then we need to elaborate the problem and we make the broad title and we narrow down the title. Then we ask one main question and we build sub question based on the main question. त्यसरी चाहिँ यो एकपछि अर्को गर्दै गर्दै हुन्छ नि त। अब हामीले प्रब्लम नथाहा पाइकन त्यसलाई इलाबोरेट पनि गर्न सक्दैनौँ। प्रब्लम नथाहा पाइकन हामीले टाइटल बनाउन सक्दैनौँ। प्रब्लम र टाइटल बनिसकेपछि मात्रै then we ask the main question, होइन? मेन क्वेसन बनेपछि मात्रै हामीले सब क्वेसनहरू बनाउन सक्छौँ। त्यस कारणले यो चाहिँ प्रोसेस प्रोसेस गरेर गरिने काम हो क्या है। ल, अब हामीले चाहिँ यहाँसम्म अहिले यहाँ हेऱ्यौँ र अब तपाईँहरूले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आउटलाइन एटलिस्ट यो म तपाईँहरूलाई यो यसरी अहिले यो चाहिँ इक्जाम्पलको लागि मात्रै हो, होइन? तर त्यो नोटमा छ है, नोटमा छ, यहाँ छ। यो यही नोटमा मैले हालिदिएको छु नि, त्यो नोटमा समरी अफ the study भनेर, होइन, डिस्कसन अफ फाइन्डिङ्स, यो findings from interview, analyse of the questionnaire data भनेर chapter 4 data analyse and findings भनेर लेखेको छ है। तर मैले यहाँ तपाईँहरूलाई यहाँ लेख्दाखेरि चाहिँ के लेखेको छु, च्याप्टर फोरमा मेथोडोलोजी अफ the study भनेको छु, होइन? केही फरक पर्दैन। तपाईँले डेटा एनालाइज अथवा भनौँ न, एनालाइज एन्ड फाइन्डिङ्स भने पनि हुन्छ अथवा रिसर्च मेथोडोलोजीहरू मै अन्तर्गतै लेखेर लेखिदिँदा पनि हुन्छ। जस्तै यहाँ चाहिँ 3 नम्बरमा चाहिँ रिसर्च मेथडहरू लेखेर रहेछ, होइन? यो 3 नम्बर च्याप्टरमा रिसर्च मेथड लेखेर त्यहीँभित्र नै तपाईँले डेटा एनालाइज एन्ड फाइन्डिङहरू त्यहीभित्र राख्दा पनि हुन्छ अथवा छुट्टै गर्दा पनि केही फरक परेन है। तर अब तपाईँले के गर्नु पऱ्यो भने पहिलो च्याप्टर चाहिँ क्रिएट गर्नु पऱ्यो है त। पहिलो च्याप्टर मात्रै, इन्ट्रोडक्सन यहाँ है। यसलाई हेर्नु, यहाँनिर हेर्नु, 1516सम्म छ है। यो नोटलाई स्याम्पल बिटिएस थेसिस आउटलाइन भन्ने नोट छ नि, त्यो नोट डाउनलोड गर्नुभएको छ है? गर्नुभएको छ कि छैन? गर्नुभएको छ नि?
गरेको छ सर डाउनलोड।
किन नबोल्या भने?
छ सर।
गरे गरे भन्नु, गरे छैन भने छैन भनिदिनु है। अब ल, अब यसलाई चाहिँ तपाईँले
हजुर त
हजुर।
त्यो स्टुडेन्ट नोटमा पठाइदिनु भएको छ कि हजुरको वाट्सएपमा नम्बरमा हो?
यो स्टुडेन्ट नोटिसमा पठाएको छु नि। स्टुडेन्ट नोटिस बोर्डमा त यो मैले अगाडि step of thesis writing note भन्ने छ, होइन? अनि यो step of thesis writing note भन्ने नेपालीमा हिजो भर्खर मैले पठाइदिएको छु। अब इङ्ग्लिसमा बुझ्नु भएन भने है, माथि माथि पनि हेर्नुहोस्। तपाईँहरूले त्यो प्रत्येक दिन नै डाउनलोड गर्नुहोस् न। त्यसमा चाहिँ प्रोसेस छ क्या। जस्तै त्यो प्रोसेसमा चाहिँ अब च्याप्टर 1 इन्ट्रोडक्सन छ नि, हो, त्यो इन्ट्रोडक्सन च्याप्टर चाहिँ तपाईँले लेख्नु पर्यो। ब्याकग्राउन्ड अफ the study, त्यस ब्याकग्राउन्ड अफ the स्टडीमा के के हुन्छ भनेर त्यही छ। स्टेटमेन्ट अफ the problem, त्यसपछि रिसर्च क्वेसन, मेन क्वेसन, होइन? अनि त्यस पछाडि सब क्वेसनहरू, objectives of the study, significance of the study अथवा scope of the study and limitation of the study भनेर है। यो यति चाहिँ तपाईँहरूले काम गर्नु पऱ्यो है त। यो चाहिँ अब तपाईँले कहिलेसम्म काम गर्ने भन्दाखेरि चाहिँ अब भोलि शुक्रबार हो, होइन? भोलि शुक्रबार हो, अर्को मन्डेसम्म चाहिँ तपाईँले फर्स्ट च्याप्टर चाहिँ बनाउनु न ल है। अब कति लामो हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो हिसाबले मजाले
सर, अघि तपाईँले देखाउनु भएको थियो नि, हो, त्यो स्क्रिनसट लिन दिनु न। यहाँ मैले हेरेकोमा त त्यो तपाईँले पठाउनु भएको स्टेप्स अफ थेसिस राइटिङ छ, होइन? त्यसमा अलिक क्लियर
नोटमै छ त हो।
नोट हेरेको खै नेटमा क्लियरै भएन मलाई त।
झन् स्पष्टै छ त त्यो त। मैले अहिले लेखिदिएको त झन् त्यही नोटकै मैले टाइप गरिदिएँ त हो। वाट्सएपको नोटमा तपाईँले देख्नु भएन?
बिटिएफ थेसिस आउटलाइन टेम्प्लेट भनेर दिनुभएको छ, त्यसै त्यही हो।
आउटलाइन टेम्प्लेट होइन, त्योभन्दा माथि छ नि इङ्ग्लिसमा, त्योभन्दा माथि छ।
स्टेप्स अफ थेसिस राइटिङ हो।
हो। हो नि।
त्यसमा अलिक अनक्लियर छ कि त।
कहाँ अनक्लियर छ भने यो पख्नु है, यो होइन, यो होइन, यो होइन, स्टेप अफ राइटिङ this यो होइन। यहाँ माथि, अझै माथि जानु त। यो माथि कहाँ छ भने यहाँ यी पख्नु है त।
थेसिस युनिट 1 नेपाली भन्ने छ।
What is thesis?
अनि थेसिस युनिट 1 इङ्ग्लिस छ।
यो नोट मैले पठाएको छैन त तपाईँहरूलाई?
पठाउनु भएको छैन सर।
किन, एकचोटि हेर्छु है। ल पख्नु, म यो हालिदिन्छु। स्टेप अफ राइटिङ आउटलाइन होइन? ल, स्टेप अफ राइटिङ आउटलाइन यो नोटमा रहेछ, म त्यो हालिदिन्छु है त। त्यो भन्दा योभन्दा यो त मैले उसमा देखाएँ, होइन?
तपाईँहरूलाई योभन्दा new note, step BTS thesis outline यो ल।
सर, तिनवटा नोट चाहिँ आएको छ हाम्रोमा। Step of thesis writing note छ एउटा।
अब मैले हालिदिएँ है। बिटिएस थेसिस आउटलाइन टेम्प्लेट भन्ने छ नि। ए, यो पनि होइन, गलत भयो, पख्नु है।
त्यो त पहिला पनि पठाइरहेको छ।
यो म हटाइदिन्छु। यो होइन, यो होइन। Delete for everyone. Okay. Step of thesis writing note. Already in the church. Elaborate on rules for a good research question. Example, making the यो होइन, यो पनि होइन। यो पनि होस् है। अब अर्को क्लासमा step of thesis note, step of thesis writing note. कुनै म एकचोटि हेर्नै पऱ्यो कुन चाहिँ रहेछ यार। ABC class note new introduction background, यो थियो। यसलाई म हटाइदिन्छु है, यसलाई राख्यो भने झन् कन्फ्युज हुन्छ। ल, स्याम्पल आउटलाइन हालिदिएछु। ल ल, स्याम्पल आउटलाइन हालिदिएको छु।
यो के हाल्नु भएको छ sir? State of thesis outline एक नम्बरमा, दुई नम्बरमा के हो?
दुई नम्बरमा? होइन होइन, त्यो नोट छ नि, नोट, त्यो नोट अहिले भर्खर वाट्सएपमा पठाइदिएछु। सबै त्यसमा छ। त्यसमा चाहिँ एक नम्बरको च्याप्टर छ, त्यो सबै च्याप्टरहरू छ, तर पहिलो च्याप्टरलाई कसरी गर्ने भनेर त्यहाँ आउट ऊ नै छ होइन, इन्स्ट्रक्सन छ, त्यही अनुसारले सर गर्नु है। के के
State of thesis outline होइन?
स्टेट अफ थेसिस आउटलाइन के चाहिँ?
एक नम्बरमा त्यो हो।
यो यहाँ छ त, च्याप्टर 1 इन्ट्रोडक्सन। यो फाइल हेर्नु न, फाइल लेखेको छ क्या होमवर्क। ए, त्यो मैले नोट पठाइदिएको छु नि, हो, त्यसमा लेखेको छ। अहिले म अलि ब्रेक पछि पनि देखाउँला है। ल, कसको घरमा?
कतिवटा नोट पठाउनु भएको छ, सबै त्यही फाइलमा छ।
अँ, त्यसमै छ।
1 2 3 4 कति छ?
ए, कति छ कति त्यहाँ अब सब छ है। अहिले म
कति पेजको छ? कति पेजको छ एउटा नोट?
2 पेजको, 2-3 पेजको छ। अहिले म ब्रेक
इङ्ग्लिस नेपाली सबै छ? इङ्ग्लिस नेपाली छ है सर?
इङ्ग्लिस छ, इङ्ग्लिस।
इङ्ग्लिस छ।
इङ्ग्लिसमा छ सर, इङ्ग्लिसमा।
नेपाली पनि पठाइदिएछु भन्नुहुन्छ त।
नेपाली त्यो हिजोको हो। तपाईँहरूले त्यो हेर्नुहुन्न वाट्सएपमा के आयो, कसो आयो, म्यासेज आयो कि आएन, कहिले हेर्ने गर्छ कि छैन हो?
वाट्सएप तपाईँले छिनछिनमा आधा आधा घन्टामा हेर्नु न दिनमा, त्यहाँ नोट पठाइदिरहेको हुन्छ, के के गरिदिरहेको हुन्छ, म्यासेजहरू दिइरहेको हुन्छ।
ल।
त्यो वाट्सएप हेर्नु पऱ्यो क्या ग्रुपमा।
ए।
है।
स्टुडेन्ट नोटमा होइन?
नोटिस, स्टुडेन्ट नोटिसमा वाट्सएप ग्रुप छ नि, WhatsApp group.
Gagan sir. तपाईँले अहिले अहिले क्लास सकेपछि मलाई कन्ट्याक्ट गर्नु, म पठाइदिउँ।
स्टुडेन्ट नोटिस भन्नु। ल।
ल ल, सब पठाइदिनु त मलाई सबै।
अँ, सबै पठाइदिन्छु म है, मलाई कन्ट्याक्ट गर्नु है अहिले पछि क्लास पछि।
ल ल।
कन्ट्याक्टै गर्नु परेन नि तपाईँले, अब थाहा भइहाल्यो, पठाइदिनु न कन्ट्याक्टै नगरिकन, होइन?
हस्, हुन्छ।
ल, अब के गरौँ भने अहिले ब्रेक लिउँ, 32मा आउँ है त। ल।
के के पठाइदिनु भयो नि?
सर।
हजुर।
अँ, म गगन सर तपाईँलाई पठाइदिन्छु, क्लास सकिने बित्तिकै पठाइदिन्छु नातिन केदार सर।
ल।
ल।
हजुर।
एउटा कुरो सोध्न खोजेको कि मैले।
ल, सोध्नु त।
अस्ति त्यो हाम्रो भ्याकेसनमा दिनुभएको होमवर्क छ नि जुन,
छ।
त्यो होमवर्कमा म अलिकति अनक्लियर भएँ कि त्यो के बनाउने भन्ने कुरै अनक्लियर भइरहेको छ कि त्यसमा।
त्यो तपाईँको त्यही नोटिस बोर्डमा माथि तपाईँले सार्दै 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 जानुभयो भने तपाईँले त्यहाँ फाइल देख्नुहुन्छ। त्यो फाइलमा सबै इन्स्ट्रक्सन त्यसमै छ, तपाईँले के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने सबै नै छ है। त्यो खोज्नु न पहिला, त्यो खोज्नु त।
हस्।
ल।
त्यो स्टुडेन्ट नोटिस बोर्डमा छ त्यो त। यो गरेर पानी सबै गरेर निकाल्न भयो भने।
ल है, हामी फेरि आयौँ। ल, let's start. अब हामी चाहिँ के गर्छौँ भने, तपाईँलाई मैले अघि न नोट, त्यो नोट हालिदिएको छु भनेको छु नि वाट्सएपमा, त्यसकै विषयमा हामी डिस्कस गरौँ है। त्यो कसरी बनाउने एक च्याप्टर भनेर तपाईँहरूलाई भन्छु ल। यो
त्यो नेपालीमा त्यो थेसिसको त्यो प्रोसेसहरू हो, होइन सर, सबै कुराहरू?
यो नेपालीमा पनि चाहिन्छ?
नै नै, मैले हेरिसँगै हालिदिनु भएको रहेछ।
अँ, ल, स्याम्पल बिटिएस थेसिस आउटलाइन भन्ने छ है। अब यो चाहिँ मैले उदाहरणको रूपमा यो एक्जाम्पल शुद्ध हालिदिएको भएर तपाईँहरूलाई अलिक सजिलो हुन्छ कि भनेर, होइन। I have put example here. जस्तै यो एउटा टाइटल छ, थेसिस टाइटल, यो देख्नु भएको छ है। ल, टाइटल के छ? The Effect of Digital Media on the Spiritual Life of Christian Children in Nepal भन्ने छ, होइन। हामीले के को कुरा गर्दैछौँ भने, यो चाहिँ अब हामीले पहिलो च्याप्टर बनाउने भन्ने कुरा गर्दैछौँ। पहिलो च्याप्टर के, च्याप्टर 1 के हो? इन्ट्रोडक्सन हो। तपाईँले इन्ट्रोडक्सन भयो। अब त्यसको सब टाइटल के हुन्छ? Background of the study. तपाईँले यो यही नै लेख्नु पर्यो। त्यस पछाडि मुनि चाहिँ अब यसमा यो ब्याकग्राउन्ड अफ the स्टडीमा के के हुन्छ भनेर चाहिँ यो मुनि मैले एक्जाम्पल स्वरूप यहाँ तपाईँहरूलाई लेखिदिएको छु। जस्तै, this section explains the general situation, होइन। यो चाहिँ जेनरल रूपमा चाहिँ के हो त सिचुएसन, यो स्टडी के को विषयमा हो, होइन, भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। त्यो चाहिँ तपाईँको आफ्नै विषयमा लेख्नु पर्यो, होइन। ब्याकग्राउन्डमा जस्तै एक दुई प्याराग्राफ कति हुन्छ लेख्नु पर्यो। जस्तै growth of digital media in Nepal, होइन, जेनरल रूपमा क्या। अब तपाईँले जस्तै नेपालमा क्रिस्चियन चिल्ड्रेनहरूले सोसियल मिडिया अत्याधिक रूपमा युज गर्दैछ भने तपाईँले त्यसको एउटा सिनारियो, तस्बिर चाहिँ त्यहाँ बताउनु पऱ्यो क्या। Nowadays the digital media, use of the digital media, होइन, increasing among the youngster, होइन, and it is also hugely used by Christian children in Nepal भनेर अब यो ग्रोथ अफ डिजिटल मिडियाको विषयमा तपाईँले लेख्नु पर्यो। अब जस्तै स्क्रिन फोनहरू हुन्छ, सबै प्रत्येक परिवारसँग चाहिँ स्मार्टफोनहरू छ, होइन, इन्टरनेटहरू छ। त्यस कारणले गर्दाखेरि फ्यामिलीमा कोही न कोहीसँग भएको स्मार्टफोनहरू, नेटहरू चलाउनको लागि चाहिँ बच्चाहरूले पाइराखेको हुन्छ र उनीहरू सोसल यो भनौँ न स्मार्टफोन र इन्टरनेटसँग चाहिँ उनीहरू एक्सपोज भइरहेको हुन्छ डेली लाइफ, होइन। In their daily life they are expose with this digital media, होइन, they use smartphone भनेर चाहिँ हामीले त्यसको जनरल आइडिया चाहिँ दिनु पऱ्यो। कसरी यो ग्रोथ भइराखेको छ, सिनारियो कस्तो छ भनेर चाहिँ अब हामी कुरा गर्छौँ। त्यसपछि use of mobile phones and social media by children, अब बच्चाहरूले चाहिँ कसरी त्यो चलाइराखेका छन् त भनेर त्यो सिनारियो हामी दिन सक्छौँ होला। Importance of spiritual growth for Christian children, होइन, र हामी क्रिस्चियन भएको कारणले it is very important
Spiritual growth for children, Christian children.
growth. Christian चिल्ड्रेनको growth is very important for Christian family, होइन। But nowadays the digital media or using the smartphone are affecting the growth of spiritual life of Christian children, होइन भनेर अब अलिकति सिनारियो हामी पहिलो प्याराग्राफमा लेख्छौँ।
अनि सेकेन्ड प्याराग्राफमा चाहिँ therefore the title of this study is the effect of digital media on the spiritual life of Christian children in Nepal भनेर अब टाइटलको विषयमा हामी लेख्छौँ। This study includes the use of digital media among the Christian children and its effect, होइन? अनि the reason behind the using digital media आदि इत्यादि कुराहरू हामी ओभरअल लेख्छौँ। अनि त्यसपछि यो स्टडी कसरी हुन्छ भनेर पनि हामी त्यसमा चाहिँ यो ब्याकग्राउन्डमा चाहिँ लेख्छौँ क्या। लगभग दुई प्याराग्राफ, तिन प्याराग्राफ जति हुन्छ है ब्याकग्राउन्ड। यो चाहिँ अब पहिलो च्याप्टरको पहिलो बुँदा भयो, होइन? सेकेन्ड बुँदा चाहिँ स्टेटमेन्ट अफ the problem, अघि नै हामीले भन्यो। अब यसमा चाहिँ के हुन्छ? This section clearly explains the problem, होइन? यो प्रब्लमलाई चाहिँ एकदमै क्लियरली एक्सप्लेन गर्छ यो बुँदाले चाहिँ। स्टेटमेन्ट अफ the प्रब्लममा चाहिँ जस्तै अब पहिला हामीले स्टेटमेन्ट लेख्छौँ, प्रब्लमको स्टेटमेन्ट, त्यस पछाडि यसलाई इलाबोरेट गर्छौँ, होइन? इलाबोरेट, यो प्रब्लम चाहिँ के हो भनेर त्यसको व्याख्या गरिदिन्छौँ। How much do children use digital media, how it affects prayer, Bible reading and church activities, why parents and church leaders are connected, होइन, on this issues भनेर अब यो चाहिँ प्रब्लम यो चाहिँ इलाबोरेट गर्छौँ है यो बुँदामा चाहिँ। त्यसपछि अर्को पोइन्ट के छ? Research questions. The research question of this study is भनेर, the main research question of this study is भनेर अनि त्यो रिसर्च मेन क्वेसन लेख्छौँ। अनि त्यसमा under this main question I have this study going to answer the sub questions भनेर अनि त्यो सब क्वेसन्सहरू हामी यहाँ लेख्छौँ। अनि त्यस पछाडि चाहिँ चौथो नम्बर बुँदामा चाहिँ त्यो इन्ट्रोडक्सनकै है बुँदाहरू, त्यस पछाडि चाहिँ अब्जेक्टिभ्स अफ the study, होइन? अब्जेक्टिभहरू के के हो त? This section explain what the study wants to do भनेर हामी लेख्छौँ। यो स्टडीको उद्देश्य चाहिँ के के हो त? जस्तै रिजन डिजिटल मिडिया युज चाहिँ इन्क्रिज भएको रिजनहरू पत्ता लगाउने, त्यसपछि त्यसले बच्चाहरूको आत्मिकी जीवनमा के के इफेक्ट गर्छ भनेर पत्ता लगाउने होला, होइन? त्यसपछि त्यसको सोलुसन पत्ता लगाउने होला, होइन? अब्जेक्टिभ्सले के के कुरा गर्छ त? To understand how Christian children use digital media, digital media Christian चिल्ड्रेनहरूले कसरी युज गर्छ त, होइन? अनि to examine the effect of digital media on prayer and Bible study, प्रार्थना र बाइबल अध्ययनमा डिजिटल मिडियाको प्रभावहरू जाँच गर्नको लागि पनि यो स्टडीको उद्देश्य हो। To identify parents and church leaders view on this issue, यो इस्युमा चाहिँ चर्च लिडर र अभिभावकहरूको दृष्टिकोण के कस्तो रहेको छ त, होइन? The solution of the effect of social media influence पनि अर्को हुन सक्ला अब्जेक्टिभ्सहरू, उद्देश्यहरूमा, होइन? यो स्टडीको उद्देश्य किन हामी यो गर्दैछौँ त, यो अध्ययन गर्दैछौँ भनेर अब्जेक्टिभमा चाहिँ हामी त्यो लेख्छौँ। त्यसपछि सिग्निफिकेन्स अफ the study भनेको चाहिँ यो स्टडीको महत्त्वको विषयमा लेख्छौँ र स्कोप र सिग्निफिकेन्ट लगभग एउटैमा राख्दा पनि हुन्छ। जस्तै significance and scope of the study भन्दा पनि भइहाल्यो, होइन? अब यो किन, यसको महत्त्व किन छ त? Helpful for the parents, this study, होइन, will be very helpful for the parents, helpful for the church leader to resolve the problem raised by social media influenced, helpful for Christian education, होइन? It helps to make a good curriculum to face the challenges or to tackle the challenges raised by social media पनि होला, होइन? किनभने यो क्रिस्चियन एजुकेसनको करिकुलम यदि हामीले कन्टेक्सलाई थाहा पायौँ भने किन बच्चाहरूले युज गर्दैछ, त्यसको इफेक्टहरू के के हो, होइन, त्यसको सोलुसन के हुनसक्छ भन्ने सबै कुरा थाहा पायो भने चाहिँ हामीले बच्चाहरूलाई सिकाउने, बाल सङ्गतिमा सिकाउने करिकुलम पनि राम्रोसँग बनाउन हेल्प हुन्छ होला नि त, होइन? त्यस कारणले यो कुराहरू चाहिँ सिग्निफिकेन्ट छ भनेर हामीले बताउने यो सेक्सनमा।
त्यसपछि scope and limitation of the study छ अन्तिममा चाहिँ यो च्याप्टरको। त्यसमा चाहिँ this section explains the limits of the study. Limits के छ त भने study it limited to selected churches in Nepal भनेपछि हामीले जुन चर्चहरूको कुरा गर्दैछौँ नि, ती चर्चको बच्चाहरूसँग मात्रै के छ, लिमिटेड छ। भनेपछि this may not applicable for other children of other churches होला, होइन? भन्नाले अब मैले काठमाडौँभित्रको बच्चाहरूको स्टडी गरेको छु भने this may not applicable for the children who live in the rural area, होइन? भिलेजहरूमा, गाउँहरूमा बसेको बच्चाहरूमा चाहिँ यो स्टडी त्यति एप्लिकेबल छैन होला, किनभने त्यति मोबाइल चलाउन नपाउने ठाउँ होला, इन्टरनेट नभएको ठाउँहरू होला। भनिसकेपछि those places where internet are not reach भनिसकेपछि त्यहाँ त there is no question the effect of the digital media on children, होइन? त्यहाँ त त्यो क्वेसनै हुँदैन नि त। त्यस कारणले गर्दाखेरि लिमिटेसन चाहिँ त्यही चर्चको बच्चाहरूसँग मात्रै होला। Focuses only on Christian children, यो चाहिँ क्रिस्चियन चिल्ड्रेनहरूमा मात्रै लिमिटेड होला। It not this study may not applicable for the non Christian children, होइन? किनभने नन क्रिस्चियन चिल्ड्रेनहरूको चाहिँ स्पिरिचुअल लाइफको विषय नै अर्कै हुन सक्ला नि त। त्यस कारणले गर्दा यो क्रिस्चियन चिल्ड्रेनमा मात्र लिमिटेड हुन सक्ला। लिमिटेड टाइम एन्ड रिसोर्सेस भनेपछि यो स्टडीमा लागेको समय र हामीसँग उपलब्ध भएको रिसोर्सेसहरूमा यो लिमिटेड भएको होला, किनभने हामीसँग जति रिसोर्सेस छ, जति टाइममा हामीले गरेको छौँ, त्यो अनुसारको रिजल्ट आउने हो नि त। भनेपछि धेरै रिसोर्स र धेरै टाइम स्पेन्ड गरेको रिसर्च स्टडीले चाहिँ एउटा राम्रो रिजल्ट अथवा सोल्युसन निकाल्न सक्ला, होइन? त्यस कारणले कम्पेरिटिभली चाहिँ this is limited, not applicable in the comparison of those research paper that are भनौँ न timely and used more resources, होइन? That resources done using more resources, होइन? भनिसकेपछि यदि मैले थोरै, होइन, फ्यु रिसोर्सेसहरू युज गरेर एउटा स्टडी गरेको छु र त्यही सब्जेक्टमा अरू कसैले एकदमै धेरै रिसोर्स र टाइम स्पेन्ड गरेर रिसर्च गरेको छ भनेदेखि चाहिँ the quality and conclusion, होइन, can be different. एउटै टपिकमा एउटै कुरा गरे पनि तर रिसर्चको क्वालिटी र कन्क्लुजनमा चाहिँ फरक आउन सक्छ। त्यस कारणले यो पनि एउटा चाहिँ लिमिट हुनसक्छ है। भनिसकेपछि यहाँ चाहिँ पाँचवटा अथवा छवटा बुँदा चाहिँ इन्ट्रोडक्सन च्याप्टरमा हुन्छ। भनिसकेपछि तपाईँहरूले के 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 गर्नुपर्छ भन्दाखेरि अब यो पहिलो च्याप्टर चाहिँ तपाईँले बनाउनु पर्यो। च्याप्टर 1 लेख्ने, इन्ट्रोडक्सन लेख्ने, अनि 1.1 लेखेर ब्याकग्राउन्ड अफ the study, अनि तपाईँको आफ्नो टाइटलको र आफ्नो स्टडीको ब्याकग्राउन्ड तपाईँले व्याख्या गर्ने एक दुईवटा प्याराग्राफमा। अनि अर्को बुँदा 1.2 statement of problem, तपाईँले आफ्नो प्रब्लमको विषयमा कुरा गर्ने एक दुई प्याराग्राफमा। त्यसपछि रिसर्च क्वेसन एक प्याराग्राफमा व्याख्या गर्ने। त्यसपछि अब्जेक्टिभ्स अफ the question, होइन? You can also write के अरे बुलेट्स अर गिभिङ पोइन्ट्स, होइन? जस्तै 1 2 3 गरेर तपाईँले पोइन्ट दिएर लेख्दा पनि भयो अथवा प्याराग्राफमा लेख्दा पनि भयो। And another topic is significant of the study. यसमा चाहिँ तपाईँले the importance of the study चाहिँ you write about the importance of the study, होइन, इन this topic. त्यस पछाडि स्कोप एन्ड लिमिटेसन भनेर लिमिट के के छ त स्टडी, त्यसको विषयमा, स्टडीको लिमिटको विषयमा चाहिँ you will write है, र वान अथवा टू प्याराग्राफमा। भनेपछि यो गरेपछि तपाईँको के हुन्छ, फर्स्ट च्याप्टर चाहिँ सिद्धिन्छ थेसिसको। अनि तपाईँले त्यो एउटा ड्राफ्ट तयार गरिसकेपछि अनि फेरि यसलाई कम्प्लिट गर्नको लागि, अब बाई the way यो चाहिँ कस्तो हुन्छ भने यहाँ मेथोडोलोजी या तपाईँले लेखेको यसमा छैन, किनभने यो हाम्रो ब्रिटिस लेभलको भएको कारणले होइन भने चाहिँ यो पहिलो च्याप्टर चाहिँ खास त थेसिस प्रपोजल च्याप्टर हो क्या। हामीले प्रपोजलमा जुन जुन च्याप्टर बनाउँछौँ नि, यो पहिलो च्याप्टर हो। यो च्याप्टर तपाईँको राम्रो बनाएर तपाईँले एउटा थेसिस यो राइटिङ कमिटीलाई बुझाइसकेपछि त्यो कमिटीले यो तपाईँको प्रपोज सबै हेर्छ, लिमिटेसन हेर्छ, सिग्निफिकेन्ट हेर्छ, अब्जेक्टिभ के के रहेछ हेर्छ, क्वेसन हेर्छ, प्रब्लम हेर्छ, होइन, टाइटल हेर्छ, अनि स्टडीको ब्याकग्राउन्ड यो सबै हेर्छ। अनि यदि एप्लिकेबल छ, यो राम्रो छ भनेदेखि चाहिँ तपाईँको यो प्रपोजललाई एक्सेप्ट गर्छ र go further for your study अथवा थेसिस भनेर दिन्छ। अनि त्यसपछि तपाईँले after defending your proposal अनि you will write the second chapter or you begin this second chapter है। त्यसपछि मात्र सेकेन्ड च्याप्टर चाहिँ सुरु गर्न पाउनुहुन्छ। भनिसकेपछि तपाईँले यो अब आइतबारसम्ममा जति सक्नुहुन्छ आफ्नो टपिकको विषयमा काम गरेर यो चाहिँ मलाई तपाईँले बुझाइदिनु है त।
टपिक डिफ्रेन्ट टपिक हुन सक्छ होइन सर?
हजुर।
डिफ्रेन्ट टपिक हुन सक्छ।
के भन्नुभयो?
टपिक चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ।
एकछिन है, एकजना दुईजनाले ठ्याक्कै बोल्नुभयो। हाम्रो गगन दालिज के भन्नुभयो अरे?
टपिक चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ, त्यो आफ्नो आफ्नो टपिकमा बनाउनु।
टपिकको आफ्नै टपिकमा गर्ने हो नि। त्यो होमवर्कमा त यो नोटमा त मैले एक्जाम्पल मात्रै दिए हो।
इक्जाम्पल भन्नु।
त्यो एक्जाम्पल मात्रै दिए हो है। त्यस कारणले गर्दा तपाईँले आफ्नै टपिकमा काम गर्नु पऱ्यो, त्यो एक्जाम्पललाई फलो गरेर है त। बुझ्नुभयो?
बुझ्यो बुझ्यो।
ल, अरू कसैको के भन्दै हुनुहुन्थ्यो?
सर मेरो के आइतबार बिदा छ, आइतबार बेलुकासम्म बुझाउँछु है म।
नवराज। आइतबार बेलुकासम्म बुझाउनु न।
त्यो पहिलाको भ्याकेसनको पनि त्यही बेलामा गर्छु। अनि त्यो भ्याकेसनको के सर, मैले अघि हेरेँ तर कति पेजको हुनुपर्ने भन्ने क्लियरली लेखाएको छैन त्यहाँ, कति पेज जति हुनुपर्छ?
अब तपाईँले एक दुई पेज धेरै तपाईँले अब त्यो तपाईँको सर्मनको आउटलाइन एक पेजको जति हुन्छ होइन, त्यसपछि अनि फिल्ड रिपोर्ट एक पेज हुन्छ क्या।
ए हस्। ए हस् हस्, म सन्डेको बेलुकासम्म बुझाउँछु है सर, क्लासभन्दा अगाडिसम्म।
ल ल, तपाईँहरूले यसो गर्नु ल, त्यो मिलाएर गर्नु सबैले।
सर अनि सुन्नु न, यो रिसर्चको क्लास त मलाई त एकदमै जरुरी पनि छ होइन, यो यसलाई चाहिँ अलिकति बरु टाइम लगाएर भने नि अलिकति बढी पढ्न पाए हुन्थ्यो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट लेसन भएको हुनाले।
बढी बढी। हजुर।
होइन कि यो त सर अनि जतिखेर पनि चाहिन्छ नि, अब जस्तो डिग्री पढ्दा पनि चाहिन्छ, त्यसपछि गएर भोलि यो रिसर्चहरू केही गर्नु पऱ्यो भने चाहिन्छ। यो त लाइफ लङ स्किल भने जस्तै त हो। त्यही भएर चाहिँ यसलाई चाहिँ अझ नबुझेको खण्डमा चाहिँ फेरि पनि अलिकति यो अगाडिको जुन लेसन सुरुको छ नि, यो तपाईँले अहिले पढाइरहनु भएको, यसलाई चाहिँ फेरि एकचोटि भनिदिनु भयो भने चाहिँ प्लस हुन्छ कि। बरु अरू कुराहरू हामीले किताबै पढेर वा कहीँबाट सर्च गरेर पनि गर्न सक्छौँ। यो चाहिँ प्र्याक्टिकल विषय भएको हुनाले अलि हजुरलाई त गाह्रो भएको मलाई थाहा छ, तर पनि अझै एक्स्ट्रा पनि भनिदिनु है भन्न खोजेको।
होइन, यस्तो हो, कस्तो हो भने जे होस् यो भिडियो पनि यो उ गरिरहेछौँ हामीले होइन, रेकर्ड अनि युट्युबमा हुन्छ, तपाईँले त्यो भिडियोलाई पनि नबुझी भने हेर्न सक्नुहुन्छ। अर्को चाहिँ त्यो दिएको नोटलाई राम्रो हेर्नु पऱ्यो र भनेको टाइममा चाहिँ तपाईँहरूले काम गरिदिनु भयो भने म त्यतिखेर नै तपाईँहरूलाई करेक्सन गरिदिन सक्छु। अनि त्यसपछि जुन कुरा ल्याउनुहुन्छ त्यतिखेर तपाईँले बसेर करेक्सन गरेको कुरा लेख्नुभयो भने चाहिँ त्यो त्यतिखेर काम बन्यो क्या। होइन।
ए हस् हस् सर।
त्यही भएर तपाईँहरू सबैलाई मैले सोधेको कारणै त्यही हो कि जस्तै पहिलो दिन त हामीले प्रब्लम इस्युजहरू सबैले बनाउनु भनेको थिएँ मैले होइन, त्यति मात्र हो पहिलो दिन त। अब त्यो पहिलो दिन त्यो गरेर ल्यायो भए अब हिजो हामीले जति कुराहरू हेऱ्यौँ होइन, क्लासमै कति कुराहरू बनायौँ नि त, तपाईँले कोसिस गरेर मैले यो लेखेको छु, यो गरेको छु भन्नुभयो भने चाहिँ सजिलो हुन्छ क्या। होइन भने कस्तो हुन्छ भने अब कामै नगरिदिइसकेपछि त होइन, फेरि बुझ्दैन। अनि 3-4 दिनमा चाहिँ फेरि अरू अरू च्याप्टर पुगिसक्यो हुन्छ। भनेपछि चाहिँ अनि फेरि 3-4 दिनमा फेरि पहिलो च्याप्टरको कुरा गर्नलाई फेरि गरिसकेकोलाई बोर होला, होइन? अनि लोड थपिँदै जान्छ, अनि फेरि टाइम पनि पुग्दैन नि त अरू अरूलाई कभर गर्नलाई।
लोड थपिँदै जान्छ। टाइम पनि पुग्दैन।
त्यही भएर अब नोटहरू छ। फेरि यो एकैचोटि सिकिने कुरा पनि होइन, यो चाहिँ गरेपछि मात्र सिकिन्छ क्या। यो मिल्दैन, गरिन्छ फेरि मिल्दैन, होइन?
प्र्याक्टिकल।
थेसिस खास राइटिङ प्रोसेस चाहिँ एक वर्षको टाइम हो। त्यो चाहिँ अब जस्तै सपोजको लागि मैले अब बिटिएचमा मेरो थिएन, एमडिपमा पनि थिएन, त्यसपछि एमटिएचमा चाहिँ गएर 2 वर्ष स्टडी गरेर अनि एक वर्ष चाहिँ थेसिस लेख्या हो, होइन? भनिसकेपछि अब यो थेसिस लेख्दाखेरि डिफेन्समै एक दुईचोटि रिजेक्ट हुन्छ, अनि गऱ्यो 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 गऱ्यो, अनि बिस्तारै त्यसमा चाहिँ अनि राम्रो लेख्न सक्ने हुन्छ क्या, आइडियाहरू बढ्दै जान्छ। र तपाईँहरूले जति धेरै गर्नुभयो त्यति नै सिक्ने कुरा हो क्या यो चाहिँ। त्यस कारण अब यो
हुन्छ सर, हुन्छ सर।
त्यही भएर हामीले यो पढ्दै गर्न खोजेको कारण पनि त्यही हो। अब मैले डाइरेक्टली तपाईँलाई होमवर्क मात्रै दिएँ भने चाहिँ सर अब अहिलेसम्म मैले सबै पढाएर ल यो होमवर्क गरेर ल्याउनु भन्यो भने त झन् कहाँ हो कहाँ हुन्छ नि, होइन? त्यही भएर प्रत्येक दिनै पढेको अनुसारले नै त्यो गर्न लगाइरहेछौँ नि त, एकले अर्काबाट सिकिरहेछौँ नि है। अब केही बुझ तपाईँहरूले सक्नु त एटलिस्ट कोसिस चाहिँ गर्नु पऱ्यो कि लेखेर मलाई बुझाउनु पनि भन्ने टाइममा म हेरेर यसो सजेसनहरू दिन सक्छु नि।
हुन्छ सर। हस्।
ल, अब के गरौँ भने आजको लागि चाहिँ हामी।
हस्।